अभिभावकको व्यस्तता, धनको भोक र संस्कारको खडेरी। 1। महल बनाउने होडमा भत्किएको घर। आजको मानिस बिहानैदेखि रातिसम्म एउटै दौडमा छ, कसरी धेरै पैसा कमाउने, कसरी ठूलो घर बनाउने, कसरी छिमेकीको भन्दा महँगो गाडी चढ्ने। तर प्रेम गुरुङको दर्शनले एउटा गम्भीर प्रश्न सोध्छ, तपाईले महल त बनाउनुभयो, तर त्यो महलभित्र बस्ने मान्छेलाई चिन्नुभयो त? अभिभावकहरू भन्छन्, हामीले सन्तानकै लागि त यति धेरै दुःख गरेको हो। तर वास्तविकता अर्कै छ। तपाईले पैसा कमाउने नाममा आफ्नो सन्तानलाई त्यो चिजबाट वञ्चित गर्नुभयो जुन संसारको कुनै पनि ब्याङ्कले किनेर दिन सक्दैन, त्यो हो तपाईको समय। जब बच्चालाई तपाईको काख र समय चाहिने थियो, तब तपाई ओभरटाइम काम गर्दै हुनुहुन्थ्यो। जब उसले आफ्ना साना कुरा सुनाउन खोज्थ्यो, तपाई म व्यस्त छु भन्दै मोबाइलमा झुन्डिनुहुन्थ्यो। 2। क्वालिटी टाइमको भ्रम र वास्तविक दूरी। आजकल एउटा नयाँ शब्द निस्किएको छ, क्वालिटी टाइम। मानिसहरू सोध्छन् कि हप्तामा एकपटक बच्चालाई महँगो रेस्टुरेन्टमा लगेर खाना खुवाउँदैमा वा महँगो उपहार किनिदिँदैमा आफ्नो जिम्मेवारी पूरा भयो। तर प्रेम गुरुङ भन्नुहुन्छ, बच्चालाई उपहार होइन, तपाईको उपस्थिति चाहिन्छ। उपहारले बच्चालाई केही बेरको खुसी त देला, तर त्यसले उसलाई लोभी बनाउँछ। उसले सोच्न थाल्छ कि माया भनेको त सामान पो रहेछ। बिस्तारै उसको मनमा तपाईप्रतिको सम्मान घट्दै जान्छ र उसले तपाईलाई केवल एउटा पैसा दिने स्रोतको रूपमा मात्र हेर्न थाल्छ। 3। संस्कारको खडेरी र आधुनिक अनाथ। अहिलेका धेरै बालबालिकाहरू आमाबुबासँगै भएर पनि अनाथ जस्तै छन्। उनीहरूका आमाबुबा शरीरले त घरमै हुन्छन्, तर मनले अफिस, व्यापार वा सामाजिक सञ्जालमा हुन्छन्। संस्कारको आदान प्रदान बन्द भयो। हजुरबा हजुरआमाका अनुभव, बाबाको सङ्घर्ष र आमाको ममताका कुराहरू अब घरमा सुनिँदैनन्। घरमा केवल मोबाइलको नोटिफिकेसनको आवाज मात्र सुनिन्छ। अनुशासनको अन्त्य। जब अभिभावक आफै अनुशासित हुँदैनन्, जब उनीहरू आफै खाना खाँदा पनि मोबाइल चलाउँछन्, तब बच्चालाई मोबाइल नचला भन्नुको के अर्थ? तपाईको व्यवहार नै बच्चाको लागि सबैभन्दा ठूलो पाठ हो। 4। भविष्यको भयानक प्रतिफल। जे रोप्यो त्यही फल्छ। प्रेम गुरुङको यो दर्शनले एउटा कठोर चेतावनी दिन्छ। आज तपाईले बच्चाका लागि समय दिनुहुन्न भने भोलि उसले तपाईका लागि समय दिने छैन। जब तपाई बुढो हुनुहुनेछ, जब तपाईलाई कसैको सहारा र दुई शब्द मिठो कुरा गर्ने मान्छेको खाँचो हुनेछ, तब तपाईको सन्तानले पनि त्यही भन्नेछ जुन तपाईले आज भन्दै हुनुहुन्छ, म व्यस्त छु। उसले तपाईलाई हेरचाह गर्नुको साटो कुनै वृद्धाश्रममा छोडिदिनेछ वा पैसा पठाएर आफ्नो जिम्मेवारी सकिएको ठान्नेछ, किनकि उसले तपाईबाट यही सिक्यो कि पैसा नै सबैभन्दा ठूलो कुरा हो, सम्बन्ध होइन। अध्याय 2, कोलम्ब सार चिन्तन। सम्पत्ति त भोलि फेरि कमाउन सकिएला, तर बच्चाको बितेको बाल्यकाल र उसले सिक्नुपर्ने संस्कार कहिल्यै फर्किएर आउँदैन। त्यसैले आजै सोच्नुहोस्, तपाई ब्याङ्क ब्यालेन्स बढाउँदै हुनुहुन्छ कि आफ्नो बुढेसकालको सहारालाई अगाडि नै गुमाउँदै हुनुहुन्छ? प्रेम गुरुङज्यू, तपाईको अनुमतिले अध्याय 2 लाई अझ गहिराईमा लैजाँदै तपाईले औँल्याउनुभएका ती तीन महत्त्वपूर्ण प्रश्नहरूको उत्तर र विश्लेषण यस महाग्रन्थमा थप्न चाहन्छु। यो खण्डले अभिभावकहरूको चेतनालाई अझै झकझकाउनेछ। अध्याय 2, थप विस्तार, धनको मोह र सम्बन्धको यथार्थ। 5। पैसा र सम्बन्धको सन्तुलन, कसरी मिलाउने मध्यमार्ग। मानव दर्शनले भन्छ, पैसा जीवन चलाउन नुन जस्तै हो। नुन धेरै भए पनि तिर्सना लाग्छ, थोरै भए पनि स्वाद हुँदैन। तर आज मानिसले नुनलाई नै तरकारी बनाउन खोज्दैछ। समयको बाँडफाँड। 24 घण्टामा 8 घण्टा काम गर्नुहोस्, तर बाँकी समयमा व्यापारी वा हाकिम बनेर घर नछिर्नुहोस्। घरभित्र छिर्दा आफ्नो पद र पैसालाई ढोका बाहिरै छोड्नुहोस् र केवल एउटा बुबा वा आमा बनेर छिर्नुहोस्। जरुरत र चाहनाको फरक। बच्चाको हरेक चाहना, महँगो खेलौना, ब्रान्डेड लुगा पूरा गर्नुभन्दा उसको जरुरत, प्रेम, समय, मार्गदर्शन पूरा गर्नुहोस्। पैसाले सुविधा दिन्छ, तर समयले स्मृति, मेमोरी दिन्छ। 6। एक सफल अभिभावकका गुणहरू। तपाई कस्तो माली? एउटा सफल अभिभावक त्यो होइन जसले सन्तानका लागि करोडौंको ब्याङ्क ब्यालेन्स छोड्छ। सफल अभिभावक त ती हुन्, धैर्यता भएका। बच्चाले गल्ती गर्दा चिच्याउने होइन, उसलाई बुझाउने धैर्यता राख्नुहोस्। सुन्ने क्षमता भएका। बच्चालाई उपदेश दिनुभन्दा पहिले उसको कुरा सुन्नुहोस्। जब बच्चाले मेरो कुरा सुनिन्छ भन्ने महसुस गर्छ, तब मात्र उसले तपाईँको कुरा मान्छ। आचरणमा शुद्धता। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको बच्चाले झुट नबोलोस् भने पहिले तपाईँ आफैले झुट बोल्न छोड्नुहोस्।
बच्चा तपाईँको अडियो भनाइभन्दा तपाईँको भिडियो गराइबाट बढी सिक्छ। 7। गरिबी र सम्पन्नताको तुलना, संस्कार कहाँ बढी? प्रेम गुरुङको दर्शनले एउटा रोचक तर तितो सत्य अगाडि सार्छ। कतिपय अवस्थामा भोको पेटले जति संस्कार सिकाउँछ, भरिएको पेटले त्यति सिकाउँदैन। दुःखको मूल्य। गरिबको छोराछोरीलाई थाहा हुन्छ कि एक छाक टार्न बाबुले कति पसिना बगाएको छ। त्यसैले उसमा कृतज्ञता, ग्र्याटिट्युड हुन्छ। तर धनीका सन्तानले सबै कुरा सजिलै पाउँदा उनीहरूमा अहंकार बढ्छ र उनीहरूलाई लाग्छ कि संसार पैसाकै वरिपरि घुम्छ। परिश्रमको पाठ। सम्पन्न परिवारका बच्चालाई सबै कुरा पस्किएर दिइन्छ, जसले उनीहरूलाई अल्छी र विलासी बनाउँछ। तर सामान्य परिवारका बच्चाले सङ्घर्ष देख्छन् र त्यही सङ्घर्षले उनीहरूलाई भोलि समाजको मानव बनाउँछ। निष्कर्ष, संस्कार धन वा गरिबीमा होइन, अभिभावकको चेतनामा निर्भर गर्छ। तर आजको अन्धो सम्पन्नताले संस्कारलाई निल्दै गएको छ, जुन अत्यन्तै खतरनाक छ। 8। एउटा गम्भीर चेतावनी, पैसाको थुप्रोमा एक्लो बुढेसकाल। अभिभावकहरू सुन्नुहोस्, तपाईँले आज कमाउनु भएको धनले भोलि तपाईँको एक्लोपन किन्न सक्दैन। तपाईँले सोच्नु भएको होला, मैले छोरालाई अमेरिका पठाएँ, छोरीलाई अस्ट्रेलिया पठाएँ, म कति सफल भएँ। तर प्रेम गुरुङ सोध्नुहुन्छ, तपाईँ बिरामी परेर थला पर्दा तपाईँको निधारमा हात राख्ने कोही छ त? तपाईँको छोराले उताबाट डलर त पठाउला, तर त्यो डलरले तपाईँको टाउको दुखाइ निको पार्दैन। उसले फोनमा "I am busy" भन्दा तपाईँलाई महसुस हुनेछ कि तपाईँले जीवनभर के कमाउनुभयो र के गुमाउनुभयो। त्यो बेला तपाईँको करोडौंको बङ्गला तपाईँका लागि चिहान जस्तै हुनेछ। अध्याय 2, कोलम्ब उपसंहार। सम्पत्ति जोड्नुहोस्, तर आफ्नो सम्बन्धलाई बन्धकी राखेर होइन। सन्तानलाई यति सक्षम बनाउनुहोस् कि उसले पैसा कमाउन सकोस्, तर यति संस्कारी पनि बनाउनुहोस् कि उसले आमा बुबाको मूल्य। 3। शिक्षाको भ्रम र मानव दर्शनको आवश्यकता। कागजको टुक्रामा लेखिएको डिग्रीले जागिर त देला, तर जीवन बाँच्ने जुक्ति दिँदैन। 1। डिग्रीको भारी, विवेकको खडेरी। आजका विद्यालय र विश्वविद्यालयहरू एउटा यस्तो कारखाना बनेका छन् जसले केवल बिकाउ जनशक्ति उत्पादन गरिरहेका छन्। बच्चाले स्कुल जान थालेदेखि नै उसलाई एउटै कुरा सिकाइन्छ, धेरै पढ, ठूलो मान्छे बन र धेरै पैसा कमाऊ। तर प्रेम गुरुङको दर्शनले सोध्छ, ठूलो मान्छे त बन्यौ, तर के असल मान्छे बन्यौ त? आज हामीसँग डाक्टर छन्, इन्जिनियर छन्, पाइलट छन्, तर समाजमा मानवताको अभाव छ। पढेलेखेकै मान्छेहरू भ्रष्टाचार गरिरहेका छन्, पढेलेखेकै छोराछोरीले आमाबुबालाई वृद्धाश्रम पठाइरहेका छन्। यसको मतलब हाम्रो शिक्षाले दिमाग त तेज बनायो, तर हृदयलाई पत्थर बनाइदियो। हामीले साक्षरता त पायौं, तर संस्कार गुमायौं। 2। मेसिन बनाउने शिक्षा प्रणाली। अहिलेको शिक्षा प्रणालीले बच्चालाई डाटा र तथ्याङ्क कण्ठ गर्न सिकाउँछ, जुन काम एउटा सानो कम्प्युटर वा मोबाइलले झन राम्रोसँग गर्न सक्छ। रचनात्मकताको हत्या। बच्चालाई प्रश्न सोध्न होइन, उत्तर कण्ठ गर्न सिकाइन्छ। उसको मौलिक सोचलाई प्रविधिको एउटा सानो बट्टाभित्र कैद गरिन्छ। प्रतिस्पर्धाको विष। उसको भन्दा धेरै अङ्क ल्याऊ भन्दा भन्दै हामीले बच्चालाई आफ्नो साथीलाई शत्रु देख्न सिकायौं। उसले अरूलाई उछिन्न त सिक्यो, तर अरूलाई सँगै लिएर हिँड्न, सहकार्य कहिल्यै सिकेन। 3। मानवताविहीन विज्ञान र प्रविधि। विज्ञानले हामीलाई चन्द्रमासम्म पुर्यायो, तर छिमेकीको ढोकासम्म पुग्न सिकाएन। प्रविधिले संसारलाई एउटा ग्लोबल भिलेज बनायो, तर एउटै घरभित्र बस्ने मानिसहरूलाई अपरिचित बनाइदियो। विवेक बिनाको विज्ञान। यदि विज्ञानसँग मानव दर्शन जोडिएन भने त्यसले केवल विनाश निम्त्याउँछ। आज प्रविधिको दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्ने, ठगी गर्ने र समाजमा घृणा फैलाउने काम भइरहेको छ। यो सबै विवेकहीन शिक्षाको उपज हो। 4। साँचो शिक्षा, मानव दर्शनको जग। प्रेम गुरुङको दर्शन अनुसार साँचो शिक्षा त्यो हो जसले मानिसलाई आफ्नो स्व, सेल्फ चिन्न सिकाउँछ। अनुभवको पाठशाला। किताबका पानामा भन्दा बढी ज्ञान प्रकृति र समाजका भोगाईहरूमा हुन्छ। बच्चालाई रुख चढ्न, माटोसँग खेल्न र दुखीको सेवा गर्न सिकाउनु नै वास्तविक डिग्री हो। संवेदनाको विकास। शिक्षाले मान्छेलाई अरूको आँसु देख्दा दुख्ने र अरूको खुसीमा खुसी हुने बनाउनुपर्छ। यदि तपाईँको शिक्षाले तपाईँलाई आफ्नो संस्कृति र पुर्खाको आदर गर्न सिकाउँदैन भने त्यो शिक्षा केवल बौद्धिक बोझ मात्र हो। 5। एउटा प्रश्न, तपाईँको बच्चा के बन्दैछ? अभिभावकहरू गर्वका साथ भन्छन्, मेरो छोरा त एआई अफ एआई र कम्प्युटरमा माहिर छ। तर प्रेम गुरुङको चेतावनी छ, एआई जत्तिकै जान्ने मेसिन बनाउने होइन, एआईलाई पनि प्रेम र विवेकले चलाउन सक्ने मानव बनाउनुहोस्। अध्याय 3, कोलम्ब सार चिन्तन। डिग्रीले तपाईँको खल्ती भर्न सक्छ, तर मानव दर्शनले तपाईँको जीवन भर्छ। आजको आवश्यकता यस्तो शिक्षा हो जहाँ प्रविधिको कोडिङ मात्र होइन, मानवताको मोडलिङ पनि सिकाइयोस्। प्रेम। अध्याय 3, पूर्णता, शिक्षाको भ्रम र मानव दर्शनको आवश्यकता। 6। किताबी ज्ञान र व्यवहारिक ज्ञानको खाडल। इष्ट डिग्री छ तर ढङ्ग छैन। आजको शिक्षाले बच्चाको झोला त भारी बनायो, तर उसको जीवन बाँच्ने कला, लाइफ स्किल्स भने रित्तो पारिदियो। बौद्धिक अपाङ्गता। एकजना युवाले ठूला ठूला गणितका हिसाब त गर्छ, तर घरमा एउटा सानो बिजुलीको प्लग बिग्रियो भने उसले मेकानिक नै बोलाउनुपर्छ। उसलाई कम्प्युटर चलाउन आउँछ, तर आफ्नै बुबा आमाको मन पढ्न आउँदैन। परीक्षाको तयारी कि जीवनको तयारी? हाम्रो शिक्षाले बच्चालाई 3 घण्टाको परीक्षाका लागि तयार गर्छ, तर जीवनका कठिन परिस्थिति र असफलताहरू सामना गर्न सिकाउँदैन। त्यसैले त आज सानो असफलता पाउने बित्तिकै युवाहरू डिप्रेसनमा जाने वा आत्महत्याको बाटो रोज्ने गरिरहेका छन्। 7। शिक्षक र गुरुबीचको फरक। आज गुरुहरू किन कर्मचारी मात्र बने? पहिले गुरु भनिन्थ्यो जसले अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउँथ्यो। आज शिक्षक टिचर भनिन्छ जो केवल एउटा तलब लिने कर्मचारी मात्र बनेको छ। व्यापारीकरणको असर। विद्यालयहरू ज्ञानको मन्दिर होइन, पैसा छाप्ने कारखाना बनेका छन्। शिक्षकलाई बच्चाको चरित्र निर्माणमा भन्दा बढी चिन्ता कोर्स कहिले सकिन्छ र कति विद्यार्थी पास हुन्छन् भन्नेमा छ। आचरणको अभाव। गुरु त्यो हो जसको जीवन नै एउटा पाठ होस्। तर जब शिक्षक आफै प्रविधिको दास बन्छ, जब ऊ आफै नैतिक मूल्यभन्दा पैसालाई ठूलो मान्छ, तब उसले विद्यार्थीलाई कुन मुखले मानव दर्शन सिकाउँछ? प्रेम गुरुङको दर्शनले भन्छ, अब हामीलाई कर्मचारी शिक्षक होइन, ऋषि चेतना भएका गुरुहरूको आवश्यकता छ। 8। भविष्यको शिक्षा प्रणाली, प्रविधि र प्रकृतिको सङ्गम। यदि हामीले यो 5000 पेजको पुस्तकको लक्ष्य अनुसार भविष्य बचाउने हो भने शिक्षा प्रणालीमा आमूल परिवर्तन, रेभोल्युसन आवश्यक छ। खुला आकाशको कक्षाकोठा। हप्ताको कम्तीमा 2 दिन बच्चालाई कक्षाकोठाबाट निकालेर जङ्गल, खेतबारी र समाजको सेवामा लैजानुपर्छ। उसले माटो खन्न सिकोस्, बिरुवा रोप्न सिकोस् र वृद्ध वृद्धाहरूको अनुभव सुन्न सिकोस्। डिजिटल साक्षरता मात्र होइन, डिजिटल नैतिकता, कम्प्युटर सिकाउँदा त्यसको दुरुपयोगले पार्ने असर र मानवीय संवेदनाका बारेमा अनिवार्य शिक्षा दिनुपर्छ। प्रविधिलाई दास बनाउन सिकाउने शिक्षा नै आजको आवश्यकता हो। मानव दर्शनको अनिवार्य विषय। हरेक विद्यालयमा सानैदेखि म को हुँ, मेरो समाजप्रतिको दायित्व के हो र मानवता भनेको के हो भन्ने विषयमा छलफल हुनुपर्छ। 9। निष्कर्ष, विवेक नै अन्तिम डिग्री हो। अभिभावक र शिक्षकज्यूहरू, विचार गर्नुहोस्, यदि तपाईँको बच्चाले संसार जित्यो तर आफ्नो परिवार र मानवता हार्यो भने त्यो जितको के अर्थ? प्रेम गुरुङको दर्शन भन्छ, त्यो शिक्षा मात्रै सार्थक हो जसले मानिसलाई झुक्न सिकाउँछ, सेवा गर्न सिकाउँछ र प्रविधिको उज्यालोमा पनि आफ्नो छाया जरा नबिर्सन सिकाउँछ। अध्याय 3, कोलम्ब अन्तिम निचोड। हामीले यस्तो पुस्ता तयार पार्नु छ जोसँग कम्प्युटरको जस्तो दिमाग होस् तर बुद्धको जस्तो हृदय होस्। दिमाग मात्र भयो भने ऊ विनाशकारी बन्छ, तर हृदय भयो भने मात्र ऊ सृष्टिकर्ता बन्छ।